च्याब्रुङे होइन, च्याब्रुङे।
दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन विकास दाहाल यसै म्युजिकल भिडियोलाई उहाँले सम्पादन गर्नुभएको छ। हजुरलाई पनि प्रमाणपत्र लिइदिन हुनको लागि अगाडि स्टेजमा बोलाउन चाहन्छु। होटल प्रालीका प्रोप्राइटर हुनुहुन्छ रत्न लावती लिङ्देनज्यू, हजुरलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोही प्रतिनिधि हुनुहुन्छ भने यो प्रमाणपत्र लिइदिन हुनको लागि अगाडि बोलाउन चाहन्छु। त्यसै गरिकन निर्मल सुब्बा आशिष, उहाँलाई पनि उहाँ क्यामेरा खिचिरहनु भएको छ र प्रायः जसो यस्तै यस्तै कार्यक्रमहरूमा उहाँले धेरै राम्रो फोटो अनि भिडियो खिचिदिइरहनु भएको हुन्छ। उहाँलाई पनि यो सम्मान स्वरूप प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन कलाकार हुनुहुन्छ सलमान थलङज्यू, हजुरलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरिकन ज्योति गेस्ट हाउसका प्रोपाइटर मोहन थेवीज्यू हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन उहाँ सेवारो नमस्ते कार्गो सर्भिस प्रणाली, सेवारो नमस्ते ट्राभल सर्भिस प्रणालीका प्रोपाइटर।
कार्यक्रमका सभाध्यक्ष गीतकार गिता पालुङ्वाज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पाहुनाज्यूहरू र मिडियाकर्मीज्यूहरू, कलाकारज्यूहरू, निर्देशकज्यूहरू धेरैजना आउनु भएको छ। एकदमै खुसी लागेको छ। काम गर्दै जाँदाखेरि कहिले कहिले तलमाथि हुन्छ, सोचे जस्तो हुँदैन। अनि यहाँहरू सम्पूर्णमा एकमुष्ट सेवा र नमस्कार टक्राउन चाहन्छु। यो हाम्रो एकदमै पुरानो टिम हङकङ र चाइना भाग 3 पुगेको छ। त्योभन्दा पहिला चाहिँ हाम्रो गीतकार गिता पालुङ्वाज्यूको हाङ्ने इलेबाट सुरुवात भएको थियो। यसमा मैले सबै एल्बमदेखि आजसम्म भाग 3सम्म 4सम्मै हाङ्ने इलेसँग चाहिँ 4 भाग पुगेको छ उहाँको। सबै उहाँको गीतहरूमा, एल्बमहरूमा मैले चाहिँ आवाजसँगै सङ्गीत भर्ने मौका पाएको छु। यसमा धेरै अग्रज व्यक्तित्वहरूसँग मैले सहकार्य गरेर काम गर्ने अवसर पाएको छु। एकदमै खुसी छु। काम गर्दै जाँदाखेरि अब अहिले पहिला जस्तो छैन, पहिला जस्तो सजिलो छैन। पहिला त एक्लै दौडिँदा फर्स्ट हुन्थ्यो भने अहिले चाहिँ धेरैजनासँग ठोकिनुपर्छ। त्यसले गर्दाखेरि धेरैजनासँग दौडिँदाखेरि कहिले खुट्टा ठोकिन्छ, कहिले हात ठोकिन्छ, त्यसैमा झगडा हुन्छ, विवाद हुन्छ। काम कल्चरल कामहरू गर्दाखेरि धेरै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ। जति दुःख कष्ट गरेर हामीले कामहरू गरे तापनि ताली र गालीमा उत्तिकै बराबर आउँछ। ताली आउने त अलिक कमै हुन्छ, गालीमा चाहिँ धेरै नै पाइन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले कसरी भने लिम्बू पालाम त लिम्बू भाषामा हुनुपर्ने, कसरी नेपालीमा भयो भन्ने खालको कुराहरू प्रसङ्गहरू उठ्न सक्ला। तर कस्तो भयो भने सबैलाई म लगभग मैले धेरै सयवटा पालामहरू गाएँ होला। धेरैले मलाई पत्रकारज्यूहरूले मलाई सोध्नुभयो भने यो नेपालीमा उल्था गरिदिनुहोस् न मनोजी, के भनेको होला भन्नुहुन्थ्यो। उहाँहरूलाई उल्था गर्दा गर्दा म आफैलाई नै त्यति राम्रो नआउने, त्यही भएर यो चाहिँ नेपालीमा तयार गरिएको छ। हजुरहरू सबैजनाले बुझ्नुभयो होला जस्तो लाग्छ। पालाम गाउँदाखेरि लिम्बू धान नाचमा के भनिँदै गाइन्छ त, तपाईँहरू हात समातेर नाच्नुहुन्छ, त्यसभित्र तपाईँहरू के के भन्नुहुन्छ भन्ने खालका कुराहरू आउँछन्। त्यसमा चाहिँ हामीले के के भनेका थियौँ सुरुदेखि अन्त्यसम्म, यो हाम्रो म्युजिक भिडियो चाहिँ अत्याधिक लामो भएकोले गर्दाखेरि फिल्मकै स्टाइलले तयार भएको छ। अलिकति आज चाहिँ छोटो मात्रै तपाईँहरूको सामु हामीले देखाउन सो गर्न पायौँ। युट्युबमा चाहिँ तपाईँहरूले पुरा हेर्न सक्नुहुनेछ। यसको निर्देशन चाहिँ लोकेन साम्बाले गर्नुभएको छ। गीतकार गिता पालुङ्वा भइहाल्नुभयो, आदरणीय दाई प्रेम सुब्बा लगायत थुप्रै कलाकार टिमहरूले तयार पारेका छौँ। तपाईँहरूलाई लाग्छ माया गर्नुहुन्छ र हेरिदिनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ। हाम्रो गीता पालुङ्वाजीको यो एकदमै नयाँ युट्युब च्यानलबाट आउँदैछ, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने लागेको छ। हजुरहरूलाई लागेको कुराहरू हामीलाई कति पनि अप्ठ्यारो नमानिकन युट्युब च्यानलको मुनि तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ, ताली दिन सक्नुभए पनि गाली दिन सक्नुभए पनि हामी दुवै कुरा पचाउनु सक्नेछौँ, सक्नु पनि पर्छ कलाकारले। किनभने जमाना धेरै अहिले चाहिँ प्रतिस्पर्धाका कुराहरूदेखि लिएर एउटा समाजबाटै पनि धेरै के भन्छ समस्याहरू आउँछ। कसैले लिम्बू भाषा हुनुपर्ने, कहिले नेपाली हुनुपर्ने, कहिले तैँले किन यो।
आएर यो लिइदिनु होला आफ्नो प्रमाणपत्र। नाल्बो केलाङ स्वयं।
धन्यवाद संस्कर्ताज्यू। आजका यस भव्य प्रोग्रामका सभाध्यक्षज्यू र हाम्रा प्रतिनिधि सभाका सदस्यज्यू, त्यस्तै गरी प्रदेश सभाका माननीय सदस्यज्यू र हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र कलाकार साथीहरू, सम्पूर्ण महानुभावहरूलाई सेवा र तुतु तुम्भ्याङ नमस्कार भन्न चाहन्छु। के अरे यो वास्तवमा मलाई यो धान, म त धान नाचेको हेरेरै हुर्केको हो, किनभने लिम्बू गाउँहरू थियो हाम्रो, मामाहरू, नेम्बाङ मामा, एङनाम मामाहरू, मेरा साथीहरू पनि धेरै जसो चाहिँ लिम्बूहरू नै हुनुहुन्थ्यो। र अहिले ऊ पनि मेरो साथी हो, त्यहाँ बसिराख्नु भएको छ हाम्रो उदय। ऊ जोत्थ्यो, म चाहिँ धान रोप्दै धान काट्दै। त्यसले गर्दाखेरि मलाई चाहिँ यो धान नाचेको देख्दाखेरि चाहिँ मलाई एउटा त्यो, म टिचर हुँदा जहिले जोक भन्थेँ क्या, त्यो कस्तो भने त्यो छोराहरू चाहिँ पढ्नलाई यता काठमाडौँ आउने होइन राजधानी, अनि फेरि राजधानीबाट अब बिदामा जान्थे नि त, अनि धान रातभरि नाच्यो। अब हामी छोरीहरू त पढ्न पाउँदैन थियो, मैले पनि सिन्काले कोरेको धेरै पछि एकैचोटि ठुलो भएपछि एकैचोटि ग्रेड 5 मा पढेको। अनि त्यहाँदेखि हाम्रो जोक हुन्थ्यो क्या त, जोकमा चाहिँ अब केटाहरू 10 क्लास पढेकोहरूले चाहिँ रातभरि धान नाचेर अब अनि बिहान चाहिँ अब केटी के अरे अब त्यो त्यो जङ्गलको त्यो उसमा के अरे चौरमा होइन, रुखको फेदेमा केटी चाहिँ केटीको काखमा केटा सुतेर भन न प्रिय, म त तिम्रो आँखामा त्यो निलो आकाश देख्छु, त्यो झरझर गरेको झरना देख्छु, कलकल गरेको खोला देख्छु, भन त तिमी मेरो आँखामा के देख्छौ भनेर सोद्धाखेरि अब केटीहरू त सोझा हुन्छ नि त, पढेको हुँदैन, खाएको नि ए म त तपाईँको त कचेरै कचेरा देख्छु भन्थ्यो। मलाई अहिले पनि अनि म हँसाउँथेँ क्या, अब हामी त अब पढेको हुँदैन नि त केटीहरू, कति केटा र केटीमा कति फरक। अनि त्यो केटाहरू कति नाट्य तरिकाले अब खोला पनि देख्छ त आँखामा, झरना देख्छ त, त्यो पट्याउनुलाई कसरी अब नाटक गर्थे त होइन, त्यो सहरमा आएर पढेका केटाहरूले, त्यो याद आउँछ। म अनि फेरि त्यो अब यो जुन भाषा हाम्रो सार्वभौमता भन्छौँ हामी, सोभेनिटीका कुरा गर्छौँ, के हो त हाम्रो त्यो? त्यो भनेको हाम्रो विभिन्न सम्प्रदायका संस्कृति, हाम्रा पुर्खाहरूले प्रयोग गर्ने ती भाँडाहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू, अनि त्यो जुन हामी गाउँघरमा हाम्रो चलन चल्ती हुन्छ, धान रोप्ने, खेताला जाने, अनि यी गीत अहिले गाउँदै गर्नुभएको गीत यति हाम्रा सोभेनिटी हो, हाम्रा सार्वभौमता हो। हामीले त्यो भुलिसकेको छौँ। हामीले भोलि हाम्रो पहिचान भनेर अहिले त्यो जुन धान नाचेको कुरा विश्वमै अरूले हेर्दाखेरि विश्वमै बसेका लिम्बू साथीहरू मात्रै नभएर हरेक नेपालीलाई यो मेरो हाम्रो हाम्रो पन हो, यो हाम्रो पहिचान हो। मुटु चस्सो छुन्छ। जस्तो म यहाँ सहरमा बसेको छु, त्यो गाउँमा हुर्केँ, मैले अघि त्यो धान नाचेको देख्दाखेरि मनमा मलाई टच्च सानोको याद आउँछ क्या, त्यो धान नाचेको। म पनि धान नाचेको ठाउँमा म पनि हेर्न जान्थेँ, अनि त्यो मलाई त्यो बाल्यकालको सम्झनाहरू आउँछ क्या। त्यसले गर्दा यो हाम्रो यो संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता, त्यो हाम्रो पहिचान हो, त्यो हाम्रो सार्वभौमता हो। यो भुल्नु हुँदैन हरेक नेपालीले। हरेक सम्प्रदायका आफ्नै सभ्यता छ, आफ्नै संस्कृति छ, ती सबै हाम्रा पहिचानहरू, ती नेपालीको पहिचान हो, ती नेपालीको सोभरेनिटी हो, ती नेपालीका सार्वभौमता हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। यो लिम्बूले लिम्बूको फिल्म अरे किन जाने, किराँतको अरे, त्यो मगरको अरे, त्यो गलत हो। यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, सबै चोडा नेपालीको, सम्पूर्ण नेपालीहरूको हो। आज कोही छेत्री बाहुन हुनुहुन्छ, उहाँले छायाङ्कन गर्नुभएको छ, कसैले के गर्नुभएको छ, सबैले आफ्नो धर्म संस्कृति, आफ्नो विभिन्न सम्प्रदायलाई चाहिँ हामीले मिलाएर हामीले सबैजना कुनमा को एक्सपर्ट छ, त्यो यो जाति यो त्यो जाति भन्ने होइन, हरेक जातिलाई हामीले उत्थान गर्नुपर्छ। आज तपाईँको वरिपरि छिमेकीकै इतिहास हेर्नुभयो भने तपाईँको इन्डियाको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, चाइनामा हरेक जातिका लिडर त्यही जातिको लिडर हुन्छ, त्यही जातिको लागि नेतृत्व दिएको हुन्छ। हिजो अस्ति मलाई मङ्गोलियाको चाहिँ भाइस भेट्न आउनुभएको थियो, त्यही मङ्गोलियन जातिकै लाई चाहिँ त्यो ठुलो प्रान्त हो, त्यो ठुलो प्रोभिन्स हो चाइनाको, उहाँहरूलाई नै दिएको छ, टिबेटको टिबेटलाई नै दिएको छ। हामीले पनि नेपालीले के सिक्नुपर्छ भने जुन प्रान्तमा जसको बाहुल्यता छ उहाँहरूलाई नेतृत्व दिने चाहिँ संस्कार बसाउनुपर्छ। योले मात्रै हामीलाई चाहिँ शान्ति स्थापना गर्छ हाम्रो देशमा, अनि सबैको प्रतिनिधित्व हुन्छ, समावेशिताको प्रतिनिधित्व हुन्छ, समानुपातिकको प्रतिनिधित्व हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसले गर्दा हामीले हरेक ठाउँबाट हाम्रो भाषा संस्कृतिलाई, हाम्रो सार्वभौमता, नेपालीहरूको सार्वभौमता भनेर चाहिँ हामीले अगाडि यसलाई प्रमोट गर्न लाग्नुपर्छ। र अलिकति यो कथामा चाहिँ मैले बुझेअनुसार चाहिँ त्यो हङकङको अलिकति देखाउनु भएको थियो होइन, त्यसमा पनि हामीले अहिले कस्तो छ भने अलिकति एउटा घटना घटेको त्यसलाई नै एउटा इस्यु बनाएर चाहिँ अब महिलालाई रोक्नुपर्छ भन्छन्, अथवा विभिन्न ठुलो कानुन होइन, शिक्षित बनाउनुपर्छ। जहाँ हाम्रो नेपाली जहाँसुकै जाओस् एकदमै कन्फिडेन्ससँग जाने, योग्य भएर विज्ञ भएर जाने, त्यो मौलिक अधिकार कसैले रोक्न सक्दैन। तर हाम्रो देशको जुन एम्बेसी छ, राजदूतावास छ, उहाँहरूले निगरानी गर्नु पर्यो। तर हाम्रो चलचित्रहरूमा चाहिँ आफ्नो नेपालीलाई नेपालप्रतिको प्रेम, नेपालप्रतिको सुन्दरताको शिक्षा हामीले स्कुलबाटै सुरु गर्नु पर्यो, चलचित्रबाट सुरु गर्नु पर्यो। केही नबुझी विदेश जाँदाखेरि कसरी हामी ट्राफिकिङ हुन्छौँ भन्ने कुराहरू पनि सिकाउनुपर्छ, तर रोकेर होइन, जबरजस्ती कानुन बनाएर अब यो पढेको छैन, यो लिम्बू गाउँबाट आएको छ, ऊ बेचिन्छ भनेर उसलाई रोक्ने होइन। अब धनीहरू चाहिँ जाने अरे, शिक्षितहरू चाहिँ जाने अरे, अरू चाहिँ अशिक्षित चाहिँ जानै नहुने, त्यस्तो पनि गर्नु हुँदैन। तर उसलाई शिक्षित बनाएर उसलाई तालिम प्राप्त दिएर र निगरानी पनि एम्बेसीहरूले गरेर, अनि मैले अहिले पनि के भनेको छु भने हरेक एम्बेसीमा एकजना IT जान्ने प्रहरी राख्नुपर्छ र हरेक हाम्रा नेपालीहरू जहाँ जहाँ काम गर्न जानु भएको छ त्यहाँ चाहिँ उहाँहरूको चाहिँ एड्रेस लोकेसन ट्र्याक गरेर चाहिँ उहाँहरूको के कस्तो स्थिति छ भनेको रोक्ने भनेको चाहिँ हामीले इन्फ्लुएन्स गर्ने आफ्नै देशप्रति देश प्रेमका कुराहरू यो चलचित्रबाट विभिन्न कथा।
चोकफुङ एन्टरटेनमेन्ट प्राली र गीता।
कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि माननीय उपसभामुख इन्दिरा राणा मगरज्यू र ड्यासमा आसीन सङ्घीय सांसद लीला बोखिमज्यू, त्यसै गरी किराँत याक्थुङ छुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम हेक्तनज्यू, त्यसै गरी सम्पूर्ण ड्यासमा आसीन विभिन्न तह र तबकामा अतिथि ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज ए स्याङछ्याङबा लाग छ्यादुमेले आइम बायन ओ आदुमेनले तरङनु ताङसाङ मेदुमनेन गर काइनो सोदो मेबोङनेङ गर थाहङमा मेलुङ हिन्दी सारी मिमजिबा पान्हा चेक्सी सारी। अलिक लामै पो भने कि यसलाई म छुट्याउन चाहन्छु। मेरो थोरै मैले आफ्नो भाषाबाट राख्न खोजेको कारण के भने, विशेष गरेर हाम्रो किराँत याक्थुङ छुम्लुङको कार्यक्रम अनि विशेष गरेर हाम्रो सांस्कृतिक कार्यक्रमहरूमा या जुनसुकै बेला पनि हामी लिम्बू समुदाय हामी पहिचानका कुरा गर्छौँ, संहिताका कुरा गर्छौँ, भाषा, लिपि, संस्कृति, संस्कारका कुरा गर्छौँ, तर विडम्बनाका साथ हामी आफै कति धेरै चुकिराखेका छौँ। त्यो के हो? सत्य कुरा जहिले पनि तितो हुन्छ र सत्य वकालत गर्ने यो कलियुगमा जहिले एक्लो पनि हुन्छ, तर एक्लोसँग र तितोसँग म अलिकति पनि पछि हट्ने छुइनँ। मेरो भनाइ यथार्थ विडम्बनाका कुरा के हो भने हामी लिम्बू लिम्बू भेट हुन्छौँ तर आफ्नो भाषाबाट बोल्न सक्दैनौँ। मैले आफ्नो भाषाबाट यहाँ स्पेस दिएँ भने कहीँ कतै फेरि पनि हाम्रै लिम्बू समुदायका जो अग्रज नेतृत्वज्यूहरू पनि कतै मेरो भाषाको चाहिँ व्याख्या गर्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यो मैले बुझेको छु र धेरै अगाडि चुम्लुङमा पनि बारम्बार राख्दै आएको छु र हरेक यस्तो प्रोग्राममा पनि मैले भन्दै आइराखेको छु। त्यो 2062-63 जनआन्दोलनपछि बल्ल आफ्नो भाषा, आफ्नो लिपि अनि धर्मनिरपेक्ष गणतन्त्र जब नेपाल हामीले घोषणा गरिसकेपछि स्टेजमुखीसम्म त हामीले हाम्रो भाषा, लिपि, वेशभूषा अनि संस्कृतिका कुराहरू संरक्षण गर्ने कुराहरू गर्छौँ, तर यथार्थ व्यवहारिक रूपमा कार्यान्वयन गर्ने पक्षमा फेरि पनि हामी धेरै पछि छौँ। मैले यो भनिराख्दा मैले भन्न खोजेको मेन कुरा के हो त भन्दा, यो स्पेस दिँदा पनि यो हाम्रो कार्यक्रमहरूमा आफ्नै भाषाबाट दिन पाए हुन्थ्यो र घरमा पनि सबै कम्ती पनि हाम्रो परिवारमा लिम्बू भाषा नै बोलिनुपर्छ। आफ्नो भाषा बोलेर हामी सानो हुँदैनौँ, गर्वका साथ मातृभाषा बोलेर हामी उच्च सम्मानका साथ आफ्नो भाषालाई बचाउने हामी हुन सक्छौँ। र हाम्रो जेनेरेसन मभन्दा सिनियर मेरो अग्रज उमेरले आदाङबे आम्फे तुतुम्याङ मेमना मनाहारे ए याक्थुङमान कुछे मेनितुन याक्थुङमान पान्छातुङ सिंगले खुन्चिले सोलेङ बा पान खेममा मेखुवान खाहेन्जारे खुन्चिले सो मेलेङ ना तोते बोली मेबा पागुसिक्ताङ मेबा बा खाखी मेन केरेक अबको बच्चाहरूलाई अबको जेनेरेसनलाई लिम्बू भाषा सक्सक नि मरमेन्दु हिमुआङ पामाङे पानहुम सिबुङ कक्लरी चुकमा आइन चुकमा नि सुङसिङमा अनि सिरबन्दी कण्ठा यार्लिङ लाखेङ खेम्दु स्याङमा खानके अनि वेशभूषा सँगसँगै चाहिँ त्यो भाषालाई पनि विशेष गरेर भाषालाई हामीले संरक्षण गर्नुपर्छ, भाषालाई विशेष प्राथमिकता पनि दिनुपर्छ भन्ने कुरा अलिक अलिक लामो मैले व्याख्या गरेँ यसलाई। त्यो सँगै मेरै जिल्ला पढ्ने क्रममा अलिकति मभन्दा सिनियर क्लासमा र म हाङदेवमा पढ्थेँ, गिता पालुङ्वा जो आज हङकङ चाइनाको तेस्रो सम्म बनाउन सफल हुनुभएको छ। आजको जो यहाँ कार्यक्रमको अध्यक्षता पनि गरिराख्नु भएको छ, उहाँले जसरी एउटा महिला भएर जसरी एउटा आफ्नो वेशभूषा, आफ्नो भाषा लिपि अनि आफ्नो जुन संस्कार संस्कृतिलाई विशेष गरेर चाहिँ सांस्कृतिक रूपमा जगेर्ना गर्ने जमर्को गर्नुभएको छ, उहाँलाई एकदमै म हार्दिक सम्मान गर्न चाहन्छु र हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि म दिन चाहन्छु।
ठुलो फिल भयो। अनि मैले के सोचेँ भने म याक्थुङ चुम्लुङ हिम, हाम्रो चुम्लुङ हिममा गएँ, एकचोटि एउटा कार्यक्रम थियो, होइन हामीलाई सम्मान कार्यक्रम राख्नु भएको थियो र त्यो सम्मान कार्यक्रममा गएँ। अनि त्यहाँनिर दिदीबहिनीहरूसँग सोधेँ हामीसँग कलाकार छ कि छैन यो काठमाडौँमा ललितपुरमा भन्दाखेरि हुनुहुन्छ भने, तर त्यहाँ के कमजोरी भयो, अब कहाँ पत्र मिसयुज भयो होला, सायद चिठी पुगेन कि भन्ने खालको कुरा भयो। अनि म त्यहाँदेखि त हुनुहुन्छ भने त मलाई अत्यन्तै खुसी लाग्छ। अनि मैले पटक पटक भन्ने गर्दछु, मैले चिनेको दिदीबहिनी अर्थात् दाजुभाइहरूलाई भेट्दा मलाई पनि कहिलेकाहीँ बोलाउनुहोस् है, म इच्छा छ। ताप्लेजुङमा त मैले प्रत्यक्ष अप्रत्यक्ष रूपले अब हाम्रो त्यहाँनिर याक्थुङ चुम्लुङदेखि हरेक ठाउँमा मैले सपोर्ट गरेको छु। राजनीतिको पाटो आफ्नो ठाउँमा छ, तर आफ्नो जात भाषा भाषी संस्कार संस्कृति भनेको आफ्नो ठाउँमा हुन्छ भनेर मैले साथीहरूलाई भनेको थिएँ। त्यसै कारण आज जुन यो कार्यक्रममा मलाई पनि निम्ता गर्नुभयो र यहाँहरूको आफ्नो कला संस्कार जस्तै तपाईँहरूले तयार गर्दै गरेको एउटा पालम होइन तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभयो, त्यसमा मैले एउटा सहभागी हुने आज मौका पाएँ। म त्यसैमा एकदम भाग्यमानी पनि ठानेकी छु। र मैले अब यहाँ वास्तविक कमेन्ट गर्ने ओर्ने त ठाउँ होइन, तर पनि अलिकति अघि पनि इन्डाइरेक्टली रूपले हामीलाई भनिसक्नु भएको छ के अरे उपसभामुखज्यूले, अलिअलि आफ्नो कल्चर, आफ्नो संस्कार देख्ने, आफ्नो संस्कृति, आफ्नो जात, आफ्नो वेशभूषा, आफ्नो कन्ट्री, आफ्नो देशलाई पनि अलिकति चिनाउने खालको केही भएदेखि हुन्थ्यो कि भन्ने मैले नबुझेर यो कमेन्ट भन्ने नसोच्नु होला, यो चाहिँ मेरो जिज्ञासा मात्रै हो। जस्तै हङकङ चाइना भनेपछि अलिकति कमसेकम हाम्रो नेपाल अर्थात् ताप्लेजुङ अर्थात् कुनै लिम्बूको एउटा अलिकति त्यो काहीँ छोइदिएको भए, अब हङकङ चाइना मात्रै यो त इतिहास जस्तो मलाई लाग्छ। र अर्को कुरा छ, हामीले एउटा दुईटा सानो कुरा चुकेको छौँ, यो कुराहरूलाई हामीले अलिकति सुधार पनि गर्नुपर्छ। त्यो कसैलाई अप्ठ्यारो नहोस्, मलाई पनि तपाईँहरूले सुझाव दिनुपर्छ। एउटा जात जातिको हिसाबले, एउटा महिलाको हिसाबले, एउटा लिम्बुनीको हिसाबले भनेपछि हामी अघि आउँदै गर्दाखेरि हाम्रो आफ्नो कल्चर हामीले निकाल्नु खोजेको, हामीले देखाउनु खोजेको जुन यो माला लगाइदिनु भएको छ त्यसमा पनि मलाई अलिकति अप्ठ्यारो लाग्यो, किनकि हामीसँग सिलाम साक्मा छ होइन। सिलाम साक्मा भनेको हाम्रो एउटा पहिचान भनेर हामी अगाडि बढाइराखेका छौँ। त्यस्तोहरूलाई युज गऱ्यौँ भने अझ राम्रो हुन्छ भनेर मैले आयोजकलाई अप्ठ्यारो नमान्नुहोस् होइन, यो सुझाव पनि हो, एउटा सल्लाह पनि हो। बरु हामीले के गर्नु पर्थ्यो, एउटा किन्दे भन्यो भने एउटा किनिदिइहाल्थ्यो होइन, त्यस्तो खालको गर्नु पाए हुन्थ्यो। यत्रो ठुलो मेहनत गरेर, ठुलो लगानी गरेर विदेशमा गएर उहाँले चाहिँ धेरै दुःख गरेर मेरो गीता बहिनीले यो तयारी गर्नुभएको छ, किनकि त्यहाँ अलिकति यो त एउटा सम्पत्तिको रूपले रहनुपर्छ भोलि। भनेपछि याक्थुङ कलाकार गीत थियो अरे, पालम थियो अरे मात्र होइन कि साँच्चीकै यस्तो थिएछ भन्ने खालको ड्रेसको कुरामा पनि मलाई अलिकति चित्त बुझेन हामीले। अनि हामी अहिले लिम्बुनीहरू सबैले यहाँनिर लिम्बुनीहरूले चाहिँ खाडीको दौरा अर्थात् खाडीको कपडा हामीले लाउने गर्छौँ र मैले नै लाएको छुइनँ, तर म अर्को कार्यक्रमबाट आउँदाखेरि आएकोले गर्दाखेरि यसमा चाहिँ म आफै पनि क्षमा माग्न चाहन्छु, किनभने म के अरे दलको कार्यक्रम थियो त्यहाँबाट मैले आएको कारणले गर्दा अलिकति ड्रेसहरू यत्रो ठुलो मेहनत गर्नुभएको छ, त्यो ड्रेस धान नाच पालम भन्दै गर्दाको ड्रेस चाहिँ युवा पुरुष दाजुभाइहरूको त दौरा सुरुवाल अत्यन्तै राम्रो छ, तर महिलाहरूले अझै पनि हाम्रो कल्चरसँग चिनिने खालको साडी चोलो लगाएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै मलाई सबै त होइन एक दुईवटा त्यस्तो देखियो। भनेपछि यो त अत्यन्तै ठुलो लगानी भएको, त्यसले गर्दा अलिकति अब आउने दिनहरूमा अलिक सुधार्दै गयौँ भने भोलि गएर हाम्रो एउटा कल्चर, हाम्रो लिम्बूहरूको सम्पत्ति रहन्छ भन्ने कुरा म त्यति मात्रै थोरै सुझाव दिन चाहन्छु। किनभने हामी एउटा प्रतिनिधि सभा, एउटा प्रदेश सभा चाहे जुनसुकै ठाउँमा होस्, एउटा लिम्बू, एउटा जनजाति, आदिवासी जनजातिहरू भएको ठाउँ, म जुन ठाउँमा प्रतिनिधि सभामा पुग्नु, अब यहाँको लिम्बुनी सबै पुगेकै सोसरा हो। प्रदेश सभामा निर्मला बहिनी पुग्नु, त्यहाँको लिम्बुनीहरू हामी सबै देशभरिको लिम्बुनी पुगेकै सोसरा हुन्छ। लिम्बू पुगेको सोसरा, लिम्बू जातको प्रतिनिधित्व गर्दै म त जनजातिकै कोटामा मलाई त्यहाँ ल्याएको हो। भनेपछि राजनीति भनेको आफ्नो ठाउँमा छ, तर संस्कार, संस्कृति, कल्चर भनेको हामी सबैले जोगाउनुपर्छ र हामी सबैलाई माया हुन्छ। त्यसैले गर्दाखेरि मलाई पनि यस्तो विभिन्न कार्यक्रमहरूमा तपाईँहरूले बोलाउनुहुन्छ अनि मलाई सुझाव दिनुहुन्छ। मैले दुई चारवटा कुरा हाम्रो विषयको कुरा, जुन आन्दोलनको कुराहरू थियो, प्रदेशको कुराहरू मैले पार्लियामेन्टमा उठाइ पनि राखेको छु। तर हामीमा अलिकति याक्थुङबाट त अलिक कसरी अलिक हामी त घमण्डी हुन्छौँ, तर त्यो घमण्डी पनि होइन, हामीसँग दिमाग, मलाई पनि कतिपय लीला त घमण्डी बोल्दैन हुन्छ, बोली बस्नै मन लाग्दैन, के बोल्नु तिनीहरूसँग, एक दिन पो बोल्नु, दुई दिन पो बोल्नु। भनेपछि अलिकति कोअर्डिनेसनमा पनि कमजोरी हुँ कि कमसेकम आज यत्रो ठुलो कार्यक्रम हुँदै गर्दाखेरि एउटा लिम्बू बहिनी, एउटा लिम्बू संस्कार संस्कृति कार्यक्रम चाहिँ यहाँनिर उहाँले चाहिँ यत्रो मेहनत गरेर एउटा चाहिँ पालामको एउटा तयारी बनाइरहनु भएको छ भन्ने हिसाबले पनि सबैजना आउनु पर्थ्यो, तर हामी आउन सक्दैनौँ। अरू ठाउँ भने हामी कति टाइम खर्च।
सेवारो यो राम्रो छ जे होस्। सबैभन्दा चाहिँ अब विषयवस्तुहरू के अरे यो नयाँ तरिकाले प्रवेश गराइएको छ। यसमा चाहिँ अब धान नाच्दा खासमा मैले दुईटा नयाँ पाएँ। एउटा चाहिँ धान नाच्दाखेरि अब सम्बन्धित स्पटमा पुगेर नाच्ने चाहिँ छँदैछ, तर स्पटमा जान अगाडि एउटा सर्ट स्टोरीको रूपमा पनि निर्माण गरिएको चाहिँ यो नयाँ सन्दर्भ छ, यो राम्रो छ। अनि धान नाच्दाखेरि चाहिँ अब याक्थुङहरूमा विशेष गरेर बढी लिम्बू सन्दर्भ र लिम्बू भाषामै गरिन्छ। अब यहाँ चाहिँ लिम्बू भाषा नबुझ्ने, नेपाली मात्रै बुझ्नेहरूको लागि यो चाहिँ उपयोगी हुन्छ जस्तो लाग्यो मलाई। तथापि लिम्बू भाषामा गाइने गीत अथवा यो पालामको चाहिँ लिम्बूमै हुनु चाहिँ पर्ने हो। तथापि पनि अब यसले लिम्बू नबुझ्ने, भाषा नबुझ्नेहरूको लागि चाहिँ यो उपयोगी जस्तो मलाई लाग्छ। अब अरू चाहिँ अब जुन एउटा प्रयास भएको छ अहिलेको टिमबाट, त्यो टिमको जुन मेहनत छ त्यसमा कलाकारहरू र कलाकारमा काम गर्ने टिमहरू चाहिँ सबै क्षेत्रबाट, विशेष गरेर माङ्गेना चेली अथवा महिलाहरूले, आदरणीय कलाकारहरूले चाहिँ अग्रपङ्क्तिमा नेतृत्व निर्वाह गरेर चाहिँ यो जुन गीती अथवा पालामी खालको फिल्मी जस्तो पनि, छोटो नाटक जस्तो पनि यसलाई सम्पन्न गरिएको छ। यो नै ठुलो प्रशंसनीय काम छ। यसको लागि म सबै कलाकार टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डाइरेक्सन गर्ने डाइरेक्टरजी मात्रै अब पुरुष यसमा अलिक बढी देखिनुभयो। केही सामान्य चाहिँ शब्दहरूमा केही तलमाथि अलिअलि देखिन्छ, तिनीहरूलाई अलिकति सच्याएर यसलाई अझ फिनिसिङ गरियो भने धेरै नै राम्रो हुन्छ। धन्यवाद छ कलाकार।
नमस्कार सम्पूर्ण अहिले यो च्यानल हेरेर बसिरहनुभएका आदरणीय महानुभावहरूमा मेरो सेवारो। आज यो हाम्रो हङकङ चाइना 3 टिम है, गीती म्युजिकल मुभी होइन, असाध्यै राम्रो छ। मलाई त निकै मन पर्यो होइन। यो मुभीले चाहिँ हाम्रो कल्चरको मुख्य थिम पालमलाई चाहिँ पक्रेको छ। त्यसै गरी यो मुभी एउटा हाम्रो चेली, हाम्रो जुझारु गीता पालुङ्वाजीको प्रडक्सनमा बनेको एउटा कोसेली आएको छ होइन। त्यसै गरी निर्देशक लोकेन सामाजीले पनि राम्रो निर्देशन गर्नुभएको छ। यसमा मलाई एकदमै राम्रो लाग्यो। यो मुभीको एकदम अपार सफलता युट्युबमा आइसकेको छ होइन। अपार सफलताको शुभकामना दिँदै नमस्ते, thank you.
यो हङकङ चाइना 3 जुन एल्बम आज गीती एल्बम चाहिँ जुन विमोचन भयो, र मैले पनि हेर्ने एउटा अवसर पाएँ। यसमा सबभन्दा पहिले चाहिँ म रचनाकार जसले यो एल्बम बनाउनु भयो हाम्रो गिता पालुङ्वा बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। त्यस्तै गरेर यसको निर्देशक हाम्रो लोकेन साबा लिम्बू, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ एकदम, र लिम्बू कल्चर बेसको राम्रो राम्रो कला साहित्य भएको संस्कार भएको भिजुअल चलचित्र बनाउनुहुन्छ। उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै हाम्रो भाषा लिपि साहित्य र संस्कार भएको राम्रो राम्रो गीत एल्बमहरू चलचित्रहरू आओस्, यही नै मेरो शुभकामना छ।
हङकङ चाइना 3 जो सुनिता गर्नुभएको छ उहाँलाई एकदमै धेरै म हार्दिक बधाई तथा म शुभकामना दिन चाहन्छु। जसरी हाम्रो लिम्बू कल्चरलाई उहाँले चाहिँ अन्तर्राष्ट्रिय एउटा हङकङमा बसेर आफ्नो चाहिँ कर्मथलो हङकङमा बसेर पनि उहाँले नेपाललाई माया, नेपालसँगै चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने काम गर्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँ धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। यति नै भन्छु म अहिले है सर। लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
बाहिर निस्किँदैछु। यस्तो राम्रो लाग्यो है, जुन मैले सोचेको भन्दा पनि एकदमै राम्रो लाग्यो भिडियो। सबैजनाले यो भिडियोलाई चाहिँ अब सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त सेवारो।
आजको जुन पालाम चाहिँ हाम्रो गीता बहिनीले जुन पालामहरू उहाँको फिल्म बनाइरहनु भएको छ, उहाँको तेस्रो फेजमा रहेछ र एकदम राम्रो छ, धेरै ठुलो मेहनत गर्नुभएको छ। उहाँ लगायत उहाँको टिमलाई नै म धेरै धेरै धन्यवाद दिन्छु। केही सानोतिनो कुराहरू करेक्सन गर्नु छ, त्यो पक्कै पनि पछि आउँदो दिनहरूमा जुन फिल्म निर्माताहरू अनि उहाँ लगायत कलाकार साथीहरूले चाहिँ उहाँहरूले फेरि पनि करेक्सन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब एउटा लिम्बूपन, एउटा लिम्बू जातिको एउटा कल्चर हो भन्ने खालको चाहिँ अलिकति त्यहाँ झल्कियोस् भन्ने म चाहन्छु र त्यो झल्क्यो भने अझै लिम्बूहरूको कल्चर चाहिँ यस्तो हुँदो रहेछ भन्ने उहाँले नाम त अब चाहिँ हङकङ चाइना भनेर राख्नुभएछ, उहाँले त्यताको केही सिनहरू केही अलिअलि समेटेर राख्नु भएको छ होला, तर पनि चाहिँ अझै केही केही यो आफ्नो कल्चर चाहिँ यो लिम्बूको कल्चर एउटा संस्कार संस्कृति हो भन्ने थोरै झल्क्यो भने अझ राम्रो हुन्छ। यसले धेरै धेरै उहाँ बहिनीले जुन सोचेको छ उहाँको आफ्नो इच्छा अनि जुन कलाकार साथीहरूले सपोर्ट गर्नुभएको छ आफ्नो निस्वार्थ भावनाले, यहाँहरू सबैजनालाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट ताप्लेजुङ जिल्लाकै सिङ्गो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you, सेवारो।
विशेष गरी अब हाम्रो बोजू गीता पालुङ्वाले चाहिँ लिम्बू कला संस्कृति परम्परालाई चाहिँ धार्की राख्नको लागि यो जुन चाहिँ पालम अहिले बनाउनु भयो यो अत्यन्तै राम्रो छ र उहाँलाई चाहिँ बधाई तथा यो चाहिँ हिट होस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
नमस्ते, म चाहिँ विमला युवारम। आज चाहिँ हाम्रो यो हङकङ चाइना 3 को भाग 3 को प्रिमियर सो थियो। जस मैले पनि यहाँ खेल्ने अवसर पाएको छु। यसमा गिता पालुङ्वा लुङ्वाको गीत अनि मनु लुङ्वाको स्वरमा चाहिँ बनेको यो पालमलाई म पनि खेल्ने अवसर पाएको छु। यसमा मलाई अवसर दिने हाम्रो बेस्ट डाइरेक्टर लोकेन साबा ज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र गिता पालुङ्वा लुङ्वालाई पनि धेरै धेरै धन्यवाद, किनभने विशेष गरेर लोकेन साबा डाइरेक्टर साहबज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई मनु लुङ्वा, गिता पालुङ्वा लुङ्वा अनि प्रेम सुब्बा दाईहरूसँग यसरी यहाँ खेल्ने अवसर दिनुभएको छ। अझै पनि भोलिको दिनमा पनि यस्तै अवसर मिलोस् भन्ने भन्न चाहन्छु। भन्दै यो पालुङ्वा युट्युब च्यानलबाट चाहिँ आउँदैछ, सबैजनाले साथ सपोर्ट सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, अझै माथि माथि पुर्याइदिनु भयो भने फेरि पनि मैले पनि अवसर पाउँछु कि भन्ने आशा राख्दै सबैलाई नमस्कार, सेवारो।
नमस्ते सेवारो। आज हामीले हङकङ चाइना म्युजिकल फिल्म नेपाल चलचित्र विकास बोर्डमा उपसभामुख इन्दिरा राणा मगरज्यूको प्रमुख आतिथ्यतामा हामीले भव्य प्रिमियर सो भएको छ। यहाँहरूले हाम्रो चलचित्रलाई सबैले हेरेर माया गरिदिनु होला। यो पनि हाम्रो एउटा सांस्कृतिक आन्दोलन हो। गीत सङ्गीत भनेको नै एउटा पहिचान र सांस्कृतिक आन्दोलन जोडिएको हुन्छ। सम्पूर्ण महानुभावज्यूहरूले हङकङ चाइना म्युजिकल फिल्मलाई हेरेर प्रतिक्रिया दिएर माया गरिदिनु होला। र यो चाहिँ गिता पालुङ्वा अफिसियल युट्युब च्यानलमा अहिले नै मार्केटमा आइसकेको छ। सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।